चरीकोटमा बसेर यो ठाउँमा जानुभएको छैन भने ल खत्तमै भयो। हेलो साथीहरू, नमस्ते, म सुभाष लामा। आज चाहिँ हामी कहाँ जाँदैछौँ तपाईँहरूले देखिसक्नुभयो होला छोटो मिठो क्लिपमा। अहिले चाहिँ हामी सातोबाटो चोकमा छौँ, साथीहरूले पर्खिँदै। कुनै साथीहरू चाहिँ यति ढिला हुन्छन् कि 6 बजेको प्लान भयो भने 12 बजे आइपुग्छन्। हजुरहरूको ग्रुपमा पनि ढिला आउने साथी होला, त्यो ढिला आउने साथीले चाहिँ यो भिडियो पठाइदिनु है। ढिलै भए पनि हाम्रो यात्रा चाहिँ सुरु भएको छ। अहिले चाहिँ हामी चोथाङ हुँदै मकैबारी साखिनी हुँदै चर्णवती पुल चरङ्गेमा आइपुगिसकेका छौँ। हाम्रो छोटो यात्रा भए तापनि बाइकहरू चाहिँ टन्नै भएको छ। हेर्नुहोस् न, नागबेलीको चालमा नागिनको तालमा हिँडेको छ। अहिले चाहिँ हामी बोच कृषि कटिसकेको छौँ। माथि झपक्क बसेको बस्ती चाहिँ फुलबारी घुम्ती हो। हेर्नुहोस् न कति राम्रो देखिएको छ। अहिले चाहिँ हामी फुलबारी घुम्तीको गाउँमा आइपुगेका छौँ। रोटैमा रहेको यो आलुचाको बोट एकदम राम्रो छ, हरियो छ, तर पाकेको चाहिँ छैन। पाकेको नभए पनि काँचै चाहिँ खाइयो है हामीले चाहिँ। आज चाहिँ मौसमले साथ एकदम दिएको छ हामीलाई। अरू बेला चाहिँ पानी एकदम लास्टै पर्ने ठाउँ हो यो, तर आज चाहिँ परिएको छैन। चरीकोटबाट चाहिँ आधी घन्टा वा 45 मिनटमा चाहिँ हामी खरीढुङ्गा आइपुगेको छौँ। अब चाहिँ हामीले यो अरानीको हाइवेलाई छाडेर दाहिनेतर्फ लाग्नेछौँ, फिल्म सिटी जाने बाटोतर्फ। सरको बाइकले नतानेर धकेल्नु पर्ने अवस्था भयो। अहिले चाहिँ म दिउँसै एक्सर्साइज गर्दैछु है साथीहरू। एकछिनको साथीभाइसँग रमाइलोपछि हामी चाहिँ उकालोतर्फ लाग्यौँ। बाटोको अवस्था एकदम दामी बबाल थियो, पिच भइसकेको रहेछ। तपाईँहरूलाई बाटो कस्तो छ भनेर चिन्ता लाग्छ भने चिन्ता नलिनु होला, बाटो एकदम फर्स्ट क्लास छ। लगभग लगभग हामी चाहिँ पुग्न लागिसकेको छौँ बादलको माथिको सहरमा। गर्मी छ होला भनेर टी सर्ट र पातलो लुगा लगाएर चाहिँ नआउनु होला, यहाँ चाहिँ एकदम चिसो छ, त्यही भएर तातो तातो लुगा चाहिँ लिएर आउँदा आउनु होला है। हाम्रो गन्तव्य चाहिँ आइपुगिसकेको छ। तपाईँहरू पनि यो ठाउँमा आएर बाइक पार्किङ गर्नु सक्नुहुन्छ। हाम्रो साथीहरूले चाहिँ बाइक एकदम फर्स्ट क्लास तरिकाले पार्किङ गर्नुभयो, बाइकलाई नै ओत हालेर। यो टर्निङनिर चाहिँ तपाईँहरूले बाइक राख्नुपर्ने हुन्छ। बाइक पार्किङ गरिसकेपछि चाहिँ हामी ओह्रालो लाग्यौँ। अगाडि अगाडि चाहिँ मेरो भतिज र हिरो भाइ हुनुहुन्छ, म चाहिँ पछि लखर लखर नडराइकन ओह्रालो लाग्नुपर्ने हुन्छ, किनभने यहाँ डराएर कामै छैन। हामी 10 मिनट ओह्रालो लागेपछि चाहिँ हाम्रो गन्तव्य चाहिँ आइपुगिसकेको छ। मात्र चरीकोटबाट 1 घन्टाको राइडमा यस्तो मजाको ठाउँ आइपुगिन्छ। हजुरहरू यो ठाउँमा भिजिट गर्नुभएको छ कि छैन? भिजिट गर्नुभएको छैन भने पक्का एकचोटि चाहिँ भिजिट गरिदिनु होला है यस्तो राम्रो ठाउँमा। अब चाहिँ हामीले यो ठाउँलाई बाई बाई गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्नु होला है। भिडियो चाहिँ सकिएको छैन है साथीहरू। अहिले चाहिँ हामी खाजा खानको लागि आहाल डाँडामा आइपुगेको छौँ। आहाल डाँडामा आएर थुक्पा खाएन भने चाहिँ खत्तम, बर्बादै हुन्छ। त्यही भएर थुक्पा खान लागेको हामीले। थुक्पा सँगसँगै अर्ग्यानिक आलु, मुडेको आलु त चाख्नै पर्यो नि। हाम्रो श्याम सरले चाख्नु भइसकेको छ। हाम्रो टोलीले चाहिँ एक ट्रक आलु खाइसकेपछि चाहिँ मिठो रहेन रहेछ भनेर भन्न थाल्नुभयो। त्यही भएर तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मिठो लागेमा लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गर्नुहोला, नमिठो लागेमा मिठो मान्नुहोला। अब अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।